गुड मर्निङ, नमस्ते। आज मेरो मर्निङ वाक सुरु भयो। म आज कता कता जान्छु हजुरहरूलाई पनि त्यतै त्यतैको भिडियोहरू देखाउने छु है त। यो माथि ठुलो अग्लो डाँडा चाहिँ फुलचोकी डाँडा हो। म यो बाटो हुँदै तल बालकुमारी मन्दिर हुँदै उता झोलुङ्गे पुल हुँदै पर अर्को ठुलो एकजना ताल, एउटा ताल छ, त्यहाँनिरसम्म तपाईँहरूलाई लग्छु है त। यो बालकुमारीको खेल मैदान, यहाँ थुप्रै मानिसहरू एक्सर्साइज गर्न आउनुहुन्छ। अनि यो पर फुलचौकी, यो मन्दिरको परिसर। म अघि यहीँबाट निक्लेको। अनि यो खेल मैदान पनि भरे दिउँसो त मान्छे टन्नै हुन्छ यहाँनिर। यो पारीको ठुलो हात्तीवन। अहिले यो म झोलुङ्गे पुलमा आइसकेको छु। यहाँबाट माथिबाट पनि छ बाटो, तलबाट पनि जान मिल्छ। म चाहिँ तलबाट, त्यो तल सेतो सेतो सिँढी देखेको छु, त्यो बाटो जाँदैछु। अहिले म यही बाटो निक्लिँदैछु। यहाँ माथि हेर्नुहोस् त, घर चाहिँ एकदम पहिरोको जोखिममा छ। अर्को साल उस्तै पऱ्यो भने जाला जस्तो बिचराहरू, एकदम खतरा रहेछ। यहाँ चाहिँ निकै मजाले फोक्सोलाई एक्सर्साइज हुने भएकोले म यो सिँढीको बाटो चढ्नलाई चाहिँ प्रिफर गर्छु। ब्रिजको ब्याङ्क्स चाहिँ यहीँनिर हो, यहाँ आइपुगिहाल्यो हामी। अहिले चाहिँ म अहिलेको पुलको अर्को साइडमा आइपुगेको छु। यस्तो छ। म यो बाटो आउँदै गरेको हो अनि यता जानेछु। यो बाटै बाट गएर फेरि यो भन्ज्याङ खोला छ, यो तल सानो स्लिपवे जस्तो कि ब्रिज जस्तो के बनाउँदै गरेर देखेको छु कङ्क्रिटको। अनि यो माथिको बाटोबाट चाहिँ उता जान्छु, त्यहाँबाट चाहिँ नागपोखरी गइन्छ। अनि यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो धापाखेलको ठाडो बाटो माथि सुनकोठी जाने बाटो है त। अनि यहाँनिर यसको सराउन्डिङ यस्तो छ, यहाँ वरिपरि यस्तो छ। माथिको फुलचौकी डाँडा चाहिँ हराएको छैन अहिलेसम्म। अनि एवं रीतिले जाँदै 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 गर्दाखेरि चाहिँ यो परको सानो लभ स्टोरी घर चाहिँ हाम्रो भान्जीहरूको। अनि त्यहाँ चाहिँ अस्ति हामीले घर तरुल खनेर खाएको पनि त्यहीँनिर हो। यस्तै छ।
अनि सिधै परको चाहिँ सिबी लम्स, यो सुनाकोठीको सिबी लम्स हो। यो चाहिँ साह्रै उकालो बाटो छ। यसले म झर्दै निकै ओह्रालो झर्दैछु। पछि यो उकालोमा गाडी चाहिँ कसरी आउने होला कोनि। हे प्रभु, ओह्रालो झर्नु त निकै सकस सकस पर्छ। ज्यान थाम्नु ल हजुर। लु त, आमै आमै आमै, खतरै छ बाटो त। कसरी ड्राइभिङ गर्ने हो यो बाटोमा? यो चाहिँ गाडी हिँड्ने बाटो नि हो फ्युचरको, तर अहिले त ट्र्याक्टर पनि हिँड्दैन होला। यस्तो छ। अनि यो पारी यस्तो छ, हेर्नुहोस् त। भिर चाहिँ क्लिफ चाहिँ सबै बग्दै झरेको झरेको छ, पहिरो गएको गएछ। यहाँ मात्रै होइन, यो सबैतिर त्यस्तै छ। हेर्नु त। अनि कुन मुटुले बस्नुपर्ने हो? त्यो पर डिलको झन् हेर्नु त, कति औलो छ करे, कसरी बस्ने हो त्यहाँ? ल यहाँ हेरौँ त करे, घुमबारी राम्रो छ करे, कति राम्रो छ होइन? यो चाहिँ हेर्नुहोस् है त, अघिको चौपाटी यहाँ हो। अनि नागदह सन्तानेश्वर वज्रबाराही भनेर भनेछ। हेर्नुहोस् है त, बाटोमा मात्रै भेरी ब्युटिफुल। हजुरलाई फुल टिम हुँदैछ। बाटोमा कति राम्रो फुलहरू, लालुपाते, यो बाह्रमासे भन्थ्यौँ, यो जेरेनियम अनि यो सयपत्री फुलिरहेछ। बोजूहरूले चाहिँ, बाजेहरूले चाहिँ यसलाई चाहिँ सफा गर्नुहुँदो रहेछ, पूजा गर्नुहरूलाई सायद। त्यो पनि ठिकै छ, भगवान्लाई चढाउनुलाई। अहिले चाहिँ म नागदहको यो नागको प्रतिमा भएको ठाउँमा आइपुगेको छु। यसको वरिपरि एक चक्कर लाउने छु म। हजुरहरूले अस्ति पनि देख्नुभएको छ, म अस्ति पनि आएको थिएँ तर चक्कर लगाइनँ। त्यही भएर चाहिँ म हजुरलाई यो चक्कर लगाएको वरिपरिको दृश्य कस्तो रहेछ हेरिदिनु होला। अनि यो माथिको रुखको पानीमा छाया, उडिजाने पुतलीको पानी मुनि छाया भनेको पनि त्यही होला। अनि माथि कागहरू आउँदैछ, तल पानीमा पनि काग उडेको देखिएको छ। अनि यहाँ भैँसहरू पनि रहेछ, पाउलेर फुल्न थालिसकेको छ। यो पारिपट्टि यस्तो छ। अनि यो सबभन्दा माथिको चाहिँ फुलचौकी डाँडा, त्योभन्दा अलिक तलतिर अलिक कालो कालो देखिएको छ। यो एन्टीलाइट परेर अलिक राम्रो क्लियर देख्छ। त्यो कालो देखिएको चाहिँ सन्तानेश्वर मन्दिर यहीँ पर्छ। अनि अहिले घाम चाहिँ बिस्तारै झुल्किँदै छ। अनि यहाँनिर पानीमा घामको छाया पनि देखिन्छ। यो जातको हाँस चाहिँ 20-25 वर्ष पछाडि मात्रै आएको अरे यो साल। धेरै साल हराएको थियो अरे यो ठाउँबाट, यो साल आएको भनेर यहाँको स्थानीयहरू निकै खुसी भएको अस्ति यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। यही हाँस रहेछ, खेल्दैछ।
र बिचरा एक्लै छ, सायद उसको पनि साथी चाहिँ काममा छ जस्तो छ। काम नै कसैलाई ठुलो हुन्छ, त्यही भएर पनि होला काममै बिजी हुनुपर्छ। आज एक्लै ट्राभल गरिरहेछ। यो सहरको बाँस यति साह्रै झप्प घाँसै घाँस छ कि हजुरको यो गाउँघरमा चाहिँ काटेर सिक्रै हुन्छ र एभ्री इयर पलाउँदा पातलो हुन्छ। यहाँ चाहिँ यसको जन्मभरि छेवर नगरिदिएको भएर होला बिचरा भारी बोक्नै गाह्रो भइरहेछ यो बाँसलाई। यो म भएको साइडपट्टि चाहिँ पानी ओभरफ्लो भएर जाने ठाउँ हो। अनि यताबाट यो पारी मन्दिर छ, त्योबाट अनि यो दाहिनेबाट चाहिँ पानी भरिने ठाउँ रहेछ। पानीको स्रोत चाहिँ त्यता रहेछ। यो नागदहको परिसरमा रोपिएको ब्युटिफुल फ्लावर्सहरू पनि रहेछ। यहाँ चाहिँ राम्रो छ। यहाँ यस्तो राम्रो छ, यसो पार्किङहरूको लागि एरिया चाहिँ यस्तो राम्रो छ। तर काम धेरै राम्रो गरेर हो कि खै के भएर हो, पल्टिएर गएछ। यहाँ सबै वालहरू छैन, फाउन्डेसन राम्रो नभएर होला। यहाँ हेर्नुहोस् न, म यो छेउमा जानु पनि डर लाग्दछ, पुरै चर्किसकेको छ, त्यो भएर म गइनँ। अन्त हेर्नुहोस् त, यहाँ पानी गएर यो चाहिँ ठुलो बौडी भएछ। यस यहाँ चाहिँ यस्तो अवस्थामा रहेछ। यो पारिपट्टि चाहिँ अघि म आएको ठाउँ, खास खास नागको प्रतिमा भएको ठाउँ, इन्ट्रेन्स पनि त्यहीँ छ। अनि ठ्याक्कै म अहिले त्यसको वारिपट्टि छु। अनि यसरी बैंसहरू रोपेको छ। त्यहाँ पोखरीको पारिपट्टि एउटा रेस्टुरेन्ट पनि छ, यसो रिफ्रेसमेन्ट गर्न सकिने रहेछ। यहाँहरू आउँदाखेरि यसो आउनुभयो भने निकै रमाइलो होला जस्तो छ। यहाँनिर चाहिँ हेर्नुहोस् त, माछाहरूको ढाड देखिँदैछ कालो कालो। यो माछाहरू चाहिँ चारो खोजिरहेछ, त्यो हल्लिरहेछ। त्यसको बिचमा हेर्नु त कालो कालो ढाडहरू पनि देखिरहेछ। यो पोखरीको माछाहरू चाहिँ आफै नेचुरल्ली आफै खाना खोजेर खानुपर्ने रहेछ, चारोको व्यवस्था छैन क्यारे यहाँ। ऊ पर पर निकै ठुलो ठुलो पनि उफ्रिँदैछ, यहाँ पनि निकै ठुल्ठुलै छ माछाहरू चाहिँ। अहिले मैले यसको एक चक्कर झनै झनै लाएँ। त्यो पारिपट्टि चाहिँ अलिकति रहेनछ, यसमा अलिकति थ्रु छैन, त्यसले गर्दा वे ब्याक भएर चाहिँ फेरि यतै पछाडि फर्किँदैछु र म घरतिर जान्छु। यो फुल फुलेछ, आँप पनि फुलेछ, मौरी मजाले झुल्दैछ यहाँ।
निचाल्नु पर्ने बिचराहरू। पञ्चमी बजारमा मन्दिरको पुजारी बाजेले लगाइदिने फुल रहेछ यहाँ। बडा सम्झना आयो अब 45-50 वर्ष अगाडिको। यो मुलाको बिउ राखेको रहेछ। यसको विधि चाहिँ यसको मुलालाई पहिला उखाल्ने अनि भाँचेर तलको टुप्पालाई भाँची पठाएर फेरि रिप्लान्ट गरेपछि उम्रिएर त्यहाँदेखिको त्यो फुलेको चाहिँ नि प्रपर यसको सिड राख्नुपर्छ अरे है। हजुरहरूलाई थाहा छैन भने यो नयाँ कुरो सिकेको छु मैले। अहिले चाहिँ म यो झोलुङ्गे फुलमा हिँड्दैछु। निकै मस्किँदो रहेछ, मच्चिँदो रहेछ, यस रमाइलो छ। ओ ओ ओ।